आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति पूर्व सभासद एवं युवा सल्लाहकार दिपेन मालेले एउटा प्रेस विज्ञप्ति जारी गरी गौतम देवको बयानमा विनय अनितको मौनता नै उनीहरूको गोर्खा विरोधी राजनीतिक चरित्रको साँचो रूप हो। एनआरसी प्रकरणमा आसामको गोर्खाहरूको हक र अधिकारको सुरक्षा गर्छु भनेर टोली लिएर आसाम पुग्ने विनय तामाङले मन्त्री गौतम देवले पहाडमा नै आएर यहाँका गोर्खाहरू सबै विदेशी हुन् भन्ने आशयको वक्तव्य दिँदा पनि मौन बस्नुले विनय तामाङ चल्ने रिमोट कन्ट्रोल कलकत्तामा भएको प्रमाणित भएको छ भनी उल्लेख गरेका छन्। तिनले गौतम देव आफै बङ्गलादेशबाट आएर यहाँ मन्त्री भएको रहेछ, उसको प्रेस स्टेटमेन्टमा यो कुरा उसैले बताएको हो। एउटा बङ्गलादेशीले एनआरसीको समर्थन कहिल्यै गर्दैन, तर हामी खाँटी भारतीय नागरिकले एनआरसीसँग डराउनु पर्ने केही छैन। गौतम देवले आफूलाई एनआरसीबाट जोगाउनु हामीलाई हतियार बनाएर चम्काउँदैछ भन्ने कुरा सबै गोर्खाले बुझेको हुनुपर्छ। आउनुहोस्, यो परीक्षाको घडीमा हामी स्वाभिमानी गोर्खा भएर साङ्गठनिक रूपमा बाँचौँ, गोर्खाको कलङ्क भएर इतिहासमा नाम नलेखौँ भनी थप उल्लेख गरेका छन्। राष्ट्रिय राजमार्ग 10 29 माइलमा पैह्रोको कारण पूर्ण बाधित बनेको छ भने यातायात पूर्ण रूपले ठप्प भएको छ। उक्त रोडलाई पिडब्ल्युडीले जेसीबी लगाएर सफा गर्ने कार्य धमाधम रूपमा चलिरहेको बताइएको छ। वरिष्ठ तृणमूल नेता तथा विधायक सौरभ चक्रवर्तीले एक पत्रकार सम्मेलन मार्फत बंगालमा एनआरसी लागू हुँदैन, यससित मानिसले डर मान्नु पर्दैन, किनभने बंगाल विधानसभामा एनआरसी विरुद्ध बिल पास गरिसकेका छौँ भनी जनाएका छन्। एनआरसीको भूतसित डराउनु नपर्ने, यसको कुनै औचित्य बंगालमा नरहेको बताउँदै राज्यमा तृणमूल कङ्ग्रेसले साधारण मानिसहरूको निम्ति काम गर्दै आइरहेको एवं जमिनको म्युटेसन, भोटर कार्ड संशोधन आदि कार्यमा तृणमूलका सदस्य औ कार्यकर्ताहरूले जनतालाई सहयोग पुर्याउँदै आइरहेको तिनले दावी गरेका छन्। एनआरसीको कुरा झिकेर भाजपाले बंगालमा अशान्ति फैलाउने प्रयास गरेको र यसलाई बंगालको जनताले बुझिसकेको सौरभ चक्रवर्तीले बताएका छन्।
আজকে প্রেস কনফারেন্সের বিষয়টাতে অনেকগুলো ইম্পর্টেন্ট বিষয় আছে। একটা হচ্ছে যে এই আমাদের দিদিকে বলো যে কর্মসূচি আছে, যেখানে 9137091370 এই নাম্বারে সাধারণ মানুষ দিদির সাথে কথা বলতে পারছে। এটা নিয়ে যখন আমরা গ্রামে যাচ্ছি, আমাদের বিভিন্ন অভাব অভিযোগ তো মানুষ করছেই, কিন্তু আমরা দেখতে পাচ্ছি এনআরসি নিয়ে আমাদের মানুষেরা খুবই শঙ্কিত এবং আতঙ্কিত এবং জানতে চাইছে। ইতিমধ্যে আসামে এনআরসি চালু হওয়ার জন্যে আমাদের এখানেও একটা প্রভাব আছে। আসামে অনেক হিন্দু বাঙালির নাম বাদ গেছে, 19 লক্ষ মানুষের নাম বাদ গেছে, তার মধ্যে 11 লক্ষ হিন্দু বাঙালির নাম বাদ গেছে, 6 লক্ষ বাঙালি মুসলমানের নাম বাদ গেছে, যারা আমাদের নেপালি ভাই বোনদের নাম বাদ গেছে। এবং তার একটা বড় প্রভাব আমাদের আলিপুরদুয়ার জেলায় পড়ছে, কারণ আলিপুরদুয়ার জেলার অনেক আত্মীয়রা আমাদের আসামে আছে। সেই জায়গায় দাঁড়িয়ে বিজেপি যে একটা প্রচার করছে নানান জায়গায় যে যারা বাইরে থেকে আসবেন তাদের সার্টিফিকেট দেওয়া হবে।
हाल पहाडभरि नै आधार कार्ड विषय लिएर जनसाधारणले धेरै समस्याहरूको सम्मुखीन हुन परिरहेको समस्यालाई केन्द्र गरेर गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमा केन्द्रीय समितिका सहसचिव प्रणय राणाको अगुवाईमा जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी सुप्रतीक शाह समक्ष समाधानको माग गर्दै ज्ञापन पत्र बुझायो। केन्द्रीय सदस्य रिवस मुखियाले दिएको जानकारी अनुसार उक्त पत्रमा सुकेपोखरी खण्ड साथै नगरपालिका क्षेत्रका बासिन्दाहरूले वर्तमान समयमा भोग्दै आइरहेको आधार कार्ड सम्बन्धी समस्याहरू, नयाँ कार्ड बनाउने, छुटेका नाम हाल्ने, संशोधन आदि कार्यबारे अवगत गराउँदै उचित अनि अविलम्ब समाधान गरिदिने माग गरिएको छ। यसका साथै अन्य विषयहरू उल्लेख गरिएको पनि मुखियाले बताएका छन्। खण्ड विकास अधिकारी शाहले यसबारे आवश्यक पहल गरिदिने टोलीलाई आश्वासन दिए। मोर्चा प्रतिनिधि टोलीमा केन्द्रीय समितिका किशन गुरुङ, सचिन गुरुङ, घुम जोरबङ्लो समष्टिका अध्यक्ष दोर्जे डुक्पा, सुके माने भन्ज्याङ समष्टिका सचिव देवराज छेत्री आदिको मुख्य उपस्थिति रहेको थियो।
गोर्खा जनमुक्ति युवा मोर्चाको एउटा यो प्रतिनिधि टोलीले आधार कार्ड क्याम्प विषय लिएर एउटा डेपुटेसन भर्खरै मात्र बसियो, जुन डेपुटेसनमा गोर्खा जनमुक्ति युवा मोर्चाले आज सुकियामा मात्र नभएर दार्जिलिङ सब डिभिजनभित्र तकदाह ब्लक, बिजनबारी ब्लक, सुकिया ब्लक अनि दार्जिलिङ म्युनिसिपालिटीमा एउटा चारवटा टिम छुट्याएर आज डेपुटेसन दिने कार्य भइरहेको छ सबै जग्गामा। किनभने आज यो आधार कार्ड एउटा यस्तो चिज हो जुन एउटा आधार कार्डमा अब नामहरू मिस्टेक हुँदा र करेक्सन गर्नु सक्नु साह्रो परेकोले गर्दाखेरि धेरैजना यहाँनिर हाम्रो गरिब निमुखा जनताहरूलाई धेरै अप्ठ्यारो परिरहेको हामीले अनुभव गरिरहेका छौँ। र विद्यालयतिर पनि स्टुडेन्टहरूको आधार कार्डमा कसैको नाम गलत भएकोले गर्दाखेरि अनि कसैको आधार कार्ड नभएकोले गर्दाखेरि यो सुकन्या योजना, आयुष्मान योजनाको निम्ति एकाउन्ट खोल्नु, ब्याङ्क एकाउन्ट खोल्नु नसकेकोले गर्दाखेरि धेरैवटा असुविधाहरूको सामना गर्नु परिरहेको छ। सोझै भनौँ भने उहाँहरूले यो गभर्मेन्टबाट पाउने सहुलियतहरूको उपभोग गर्न सकेको छैन।
गत 2 सप्ताहदेखि खाद्य साथी डिजिटल रासन कार्डको संशोधन, समायोजन औ अन्य भूल सुधार प्रक्रियाको निम्ति प्रशासनिक पहलमा अलिपुरद्वार जिल्लाको प्रत्येक बीडीओ कार्यालयमा सम्पन्न भइरहेको रासन कार्ड शिविरमा दिनहुँ भिड बढ्न थालेको छ। मानिसहरूसँग भएका डिजिटल रासन कार्डको संशोधन एवं नयाँ कार्डको आवेदन गर्नलाई उक्त शिविर गरिएको कालचिनी बीडीओ भूषण शेर्पाले जनाएका छन्। आगामी 27 सितम्बरसम्म चल्ने उक्त शिविर मार्फत खाद्य साथी अन्तर्गत पर्ने डिजिटल रासन कार्डको आवेदन र संशोधन एवं समायोजन आदि गर्नलाई जम्मा 9वटा फारमहरू उपलब्ध गराइएको अनि कालचिनी खण्डको जम्मा 11वटा ग्राम पञ्चायत क्षेत्रको निम्ति अलग अलग काउन्टर साथै हेल्प डेस्क पनि राखिएको बीडीओ भूषण शेर्पाले जनाएका छन्।
বিডিও অফিসে যে ক্যাম্প চলছে ওটা খাদ্য সাথী নিয়ে। খাদ্য সাথী যাদের যাদের কার্ড নেই, যাদের ডিলার চেঞ্জ, যাদের ফ্যামিলি পুরা কমপ্লিট নাই, যাদের নাম কারেকশন, এরকম কার্ডের পুরা 3 থেকে ফর্ম নম্বর 3 থেকে 9 অবধি যারা যারা দরকার থাকবে এদের ক্যাম্প চলছে। সেই জন্য আমরা এখানে কি করেছি, গ্রাম পঞ্চায়েত ওয়াইজ কাউন্টার করে রেখে দিয়েছি, ফর্মের জায়গা আলাদা রেখে দিয়েছি, ওখান থেকে ফর্ম কালেক্ট করবে। হেল্প ডেস্কও আমরা করে দিয়েছি, হেল্প ডেস্কের মধ্যে আগে গিয়ে জিজ্ঞেস করবে, জিজ্ঞেস করার পর ওখান থেকে কোনটা ফর্ম লাগবে আমাদের স্টাফ ওদেরকে বুঝিয়ে দেবে। তারপরে কোন কনসার্ন গ্রাম পঞ্চায়েতে ওনাকে যাইতে হবে সেটা আমরা সম্পূর্ণ করে এই ক্যাম্পটা চলছে।
এটা মোটামুটি কত দিনের স্যার?
এটা 27 দিনে আছে, 27 দিন মানে 27 তারিখ পর্যন্ত আছে। আর এটা আজকে ফর্মটা কালেক্ট হলো, নেক্সট ডেতে আমরা ইনকোয়ারিং অফিসার গিয়ে ভিজিট করছি।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पेशोक चियाबारीको जोयफुल फेलोसिप चर्चले आफ्नो सातौं वर्षगाँठ भव्यताको साथ पालन गर्यो। पेशोक चियाबारी स्थित जोयफुल फेलोसिप चर्चले यस वर्ष पालन गरेको वर्षगाँठमा विभिन्न क्षेत्रबाट आएका इसाई समुदायहरूको उपस्थिति रहेको थियो। इसाई विधि अनुसार सुरु गरिएको सातौं वर्षगाँठको समारोहमा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आएका अगुवाजनहरूले आआफ्नो अनुभव साझा गरे भने स्वागत प्रार्थना आदि गरिएको थियो। जोयफुल फेलोसिप चर्चका पास्टर हनोक तामाङको अगुवाईमा आयोजित उक्त सातौं वर्षगाँठ समारोहमा ध्रुव श्रेष्ठ मुख्य वक्ता रहेका थिए। सो अवसरमा विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्दै भुटानबाट भीम तामाङ, कालेबुङबाट गगन जसवा, सिक्किमबाट अर्जुन निरौला, टिस्टाबाट मोहन थापा लगायत स्थानीय हिमालयन क्रुसेड पेन्टिकोस्टल चर्चका पास्टर रोशन राई विशेष रूपले उपस्थित रहेका थिए भने क्षेत्रका इसाई समुदाय अनि सन्डे स्कुलका नानीहरू, अभिभावकहरू आदिको उपस्थितिमा नानीहरूले सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरेका थिए भनी पास्टर हनोक तामाङले जानकारी गराएका छन्। एक महिनामा 1,25,000 रुपैयाँको बिल आउँदा कलेजलाई उक्त बिल भुक्तान गर्न हम्मे हम्मे पर्न जाने भएपछि कलेज कर्तृपक्षले आवेदन गरे अनुसार आलोश्री प्रकल्प अन्तर्गत उत्तर बंगाल विकास विभागबाट 25 लाख उपलब्ध गराइएको छ। हाल उक्त कोषले अलिपुरद्वार कलेजमा सौर ऊर्जाको प्यानल बसाउने कार्य धमाधम चलिरहेको छ भने दुर्गापूजा अघि कलेजले सौर ऊर्जाको उज्यालो तथा आलोश्रीको सुविधा उपभोग गर्न सक्छन् भन्ने आशा गरिएको छ। अलिपुरद्वार कलेजका प्रिन्सिपल जयदीप राईले सोलर प्यानल सम्पूर्ण कलेजको बिल्डिङमा बसाउने कार्य लगभग अन्त्य हुन लागेको र अक्टोबर महिनाभित्र कलेजमा सौर ऊर्जाको बिजुली उपलब्ध हुने जनाएका छन्। कलेज सूत्रबाट थाहा लागे अनुसार प्रत्येक महिना 1,25,000 रुपैयाँको बिलले वर्षमा 4 देखि 4.5 लाख रुपैयाँ कलेज विकासको तहबिलबाट खर्च हुने गर्छ। तर अब सौर ऊर्जा जडान भए उक्त बिजुली बिलको रुपैयाँ बचत हुने र यसले कलेज विकासको अन्य खर्चमा मद्दत पुग्नेछ। यता अलिपुरद्वार कलेज प्रबन्धन पक्षका सभापति तथा विधायक सौरभ चक्रवर्तीले तृणमूल सरकार सत्तामा आउने बित्तिकै बिजुलीको चर्को खर्चबाट बाँच्न सौर ऊर्जालाई काममा लगाउने उद्देश्यले स्कुल, कलेज र सरकारी कार्यालयहरूमा सौर प्यानल मार्फत सौर विद्युत सरबराह गर्न र राज्य सरकारले आलोश्री प्रकल्प यसै क्रममा आरम्भ गरेको पनि जनाएका छन्।
বিষয়ে আমাদের কলেজে মাসে অন্তত 1.5 লাখ, 1,25,000 থেকে 1.5 লাখের মতো খরচ, সেই খরচটা টোটালটাই অফ হয়ে যাবে। এবং সোলার প্যানেল থেকে আমরা যে বিদ্যুৎটা পাবো সেটা দিয়ে আমাদের সারা কলেজের বা ক্যাম্পাসের আলো আমরা পেয়ে যাব। সেক্ষেত্রে তো আর্থিকভাবে তো কলেজ উপকৃত হবেই। এবং সেই টাকাটা দিয়ে আমি আগেও বলেছিলাম যেটা, যে সেই টাকা দিয়ে কলেজের অন্যান্য উন্নয়নের কাজগুলো ত্বরান্বিত হবে। এটা আমরা একটা আবেদন রেখেছিলাম NBDD, North Bengal Development Department, যার উন্নয়ন মন্ত্রী হচ্ছেন রবীন্দ্রনাথ ঘোষ মহাশয়। হ্যাঁ, কলেজের পক্ষ থেকে একটা প্রপোজাল পাঠানো হয়েছিল। উনি ইনিশিয়ালি 25 লক্ষ টাকা একটা বাজেট করেছেন, করে ওয়ার্ক অর্ডার প্লেস করে তার কাজটা প্রায় শেষের দিকে, এটা মানে ইমিডিয়েট শুরু হতে যাচ্ছে আর কি, কাজটা মানে শেষ হতে যাচ্ছে না, শুরু অলরেডি হয়ে শুরু হয়ে শেষের দিকে, এখন জাস্ট লাইটটা পাওয়ার অপেক্ষায়।
স্যার, এটা কি?
হ্যাঁ, লাইটটা পাওয়ার অপেক্ষায়। এটা মাননীয় মুখ্যমন্ত্রীর যে আলোক, মানে আলোর যে বিষয়টা আর কি, লাইটের যে ওনার যে প্রকল্প, সেই প্রকল্পটার বাস্তবে রূপদানের ক্ষেত্রে আলিপুরদুয়ার জেলার প্রথম এটাই হচ্ছে আলিপুরদুয়ার কলেজ।
पाँचौं मानेभन्ज्याङ गोल्ड कप 2019 को हिजोको खेल नयाँ चाहना समूह बनाम 14 GTC सिमलामा सम्पन्न भयो। अति रोमाञ्चक बनेको उक्त खेलमा सिमला विजयी बन्यो। खेलको पुरा निर्धारित समयमा 3-3 गोलको बराबरी रहेको थियो भने अतिरिक्त समयमा सिमला 1 गोलले विजयी बन्यो। खेलको man of the match jersey number 19 Kapil थापालाई प्रदान गरिएको थियो। आजको प्रथम खेल नवअङ्कुर सिलिगुडी बनाम फिक्कल नेपाल माझ अनि दोस्रो खेल झापा 11 बनाम सिमुलबारी माझ सम्पन्न हुने जानकारी आयोजक समितिले दिएका छन्। हिजोदेखि दोस्रो चरण सुरु भएको थप जानकारी क्लबका राम थापाले दिएका छन्। लोवर कोलबुङ युवा सङ्घद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगिताको सेमी फाइनलमा लोवर लिङतेन भलिबल दल अनि अप्पर लिङतेन भलिबल दल प्रवेश गरेको छ।
संस्थाको प्रवक्ता प्रणय गुरुङको हालै निधन भएको पिताको नाममा 2 मिनटको मौन धारणसँगै सुरुवात भएको पहिलो क्वार्टरमा यी दुई दलले भिन्न भिन्न खेलमा विजयी बन्दै उपाधिको होडबाजीमा लागेको हो। जस अन्तर्गत दिनको पहिलो खेलमा लोवर लिङतेनले किजोम दललाई कडा प्रतिस्पर्धा गर्दै 3-2 को झिनो अन्तरले नतिजा आफ्नो पक्षमा पार्दै अन्तिम चारमा प्रवेश गरेको छ भने अर्कोतिर दिनको दोस्रो खेलमा आयोजक टोलीलाई पछि पार्दै अप्पर लिङतेन सेमिफाइनलमा प्रवेश गरेको छ। SK live electronics media partner तथा गाउँका युवाहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले आयोजित उक्त प्रतियोगिता आगामी गान्धी जयन्तीसम्म चल्ने भएको छ भने प्रतियोगितामा विजेता दललाई 50,000 तथा उपविजेता दललाई 30,000को पुरस्कार प्रदान गरिने भएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँको टेलिभिजन मार्फत। धन्यवाद।